टनेलमा अहिले चाहिँ टमाटरहरू नि बब्बाल फरिरहेको छ। यस्तो दामी फलेको छ नि टमाटर, रहरै लाग्दछ हौ हेर्दा पनि। त्यहाँ माथितिर टनेलहरू भयो, यतातिर के गरेको? खेलेको हो? के खेलेको? माछा पक्रेको हो? यहीँबाट हामीले पनि ढुङ्गे धाराबाट पानी चाहिँ लगेर खाने हो। टन्न हुनुहुँदो रहेछ मान्छेहरू पनि यहाँ चाहिँ। अहिले पनि भिडियो बनाएको सबैले हेऱ्यो, झन्डैले लाजी लाग्यो नि दिदी। हैट, तर पनि म कन्फिडेन्स साथ त्यहाँ गएर बोलेर आएको छु। हेलो हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो भिडियोमा। एकदम पढेर आएको दिदी मलाई। अनि आज चाहिँ यहाँ दिदीसँग घरमा बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर यतातिर घुम्न निक्लेको छु हामी चाहिँ। यता के अरे टनेलतिर अनि यता यता हुँदै ऊ पारिको जङ्गलतिर एक राउन्ड हानेर आउनुको लागि हामी चाहिँ यहाँ घरबाट निक्लिसक्यौँ। दिदी भर्खर भर्खर विदेशबाट आएको, छेउछाउ खासै घुम्नु भएको छैन नि त, त्यही भएर मलाई पनि अल्छी लाग्यो घरमा बस्नु, अनि एकछिन चाहिँ घुम्नुको लागि निक्लिदिएको। यता चाहिँ यो हाम्रो रुम छेउछाउ चाहिँ टनेलहरू टन्न छ कि। टनेलमा अहिले चाहिँ टमाटरहरू नि बब्बाल फरिरहेको छ। यस्तो दामी फलेको छ नि टमाटर, रहरै लाग्दछ हौ हेर्दा पनि। यस्तो सबैले टनेलमा चाहिँ टमाटर लाग्छ नि अहिले चाहिँ। टमाटरहरू हिउँदो, अहिले बर्खामा चाहिँ टमाटर लाउँछन्, अनि हिउँदोमा चाहिँ खासै खेतीहरू हुँदैन, सागहरू लगाएको हुन्छन्। यस्तो यस्तो छ यता चाहिँ। यो चाहिँ म बस्ने एरिया छेउछाउ हो। घरमा बस्न अल्छी लाग्छ, यताउता घुमेँ टमाटर बारीतिर। यहाँबाट उँधो निक्लिने बाटो छ जस्तो लागेको थियो, राम्रो। अबे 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 भाग्यो। यहाँ बिचरा एउटा बच्चा नुहाउँदै थियो, भाग्यो हामीलाई देखेर। दिदीभाइ घुम्न हिँड्यो यता। यता चाहिँ उयो रहेछ साग र साग पनि रहेछ नि, काँक्रा नि रहेछ यहाँ त। यहाँ किन्न आउनु पर्ने भयो अब। टमाटर काँक्रा नि किन्न आउँदा हुने रहेछ यहाँ। टमाटर चाहिँ 1 केजी लानु पनि पर्नेछ हौ। यस्तो यस्तो छ यतातिर चाहिँ।
काँक्रा यहाँ भोलि पर्सि म जाँदा
अनि यहाँबाट चाहिँ ओह्रालो गइन्छ हामी। यो भित्र चाहिँ खोला छ फेरि। अब हिउँदोमा चाहिँ पानीको लागि चाहिँ यो टनेलहरू गर्दाखेरि यतैबाट हो क्या पानी तान्ने चाहिँ। यो भित्र चाहिँ खोल्सा छ, यो भित्र खोल्सा छ। अनि यताबाट पानी तानेर यहाँ पानी हाल्छन्। खोल्सा भन्दा नि खोला भनौँ न। पानी चाहिँ यहाँ कहिले पनि सुक्दैन यो खोल्साभित्र चाहिँ। लट्नुहुन्छ है जोगिएर। बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ, तर हाम्रो दिदी कडा हुनुहुन्छ, लट्नुहुन्न। हिजो यस्तो बाटो त के हो र अरे, डाँडा पाखा छारा बसेको मान्छेलाई पहिला चाहिँ, अहिले त विदेशमा। यता चाहिँ पानी छ, यो चाहिँ खोला हो कि खासमा। यता अलिक देखेन,
भित्र चाहिँ ढल निस्किन्छ नि।
यसमा चाहिँ ढल्छ नि यसरी। यता चाहिँ मोटर लगाएर यहाँबाट चाहिँ माथि उयोमा पानी तान्छन्।
पानी तान्छ नि यहाँदेखि।
यहाँबाट पानी तानेर सब्जीमा हाल्छन् कि अहिले।
अहिले पनि।
अब त्यो त टनेलभित्र छ नि त, अनि टनेलोभित्र छ नि त, अनि माथिको आकाशको पानी पस्दैन भित्र त।
त्यही भएर त्यही पनि सधैँभरि पनि पर्दैन नि त आकाशको पानी। अनि पनि यहाँबाट मोटरले तानेर लाउँछन्। कुकुर पनि आएछ हामीसँग चाहिँ। ए, यो चाहिँ हाम्रै रुमको कुकुर हो, हाम्रै भन्दा पनि हुन्छ,
मतलब
हाम्रै कुकुर।
पछि हो कुकुर
फेरि हाम्रो दिदीले कुकुर बिरालो चाहिँ एकदम मन पर्नुहुन्छ है, म चाहिँ खासै मन पर्दैन। यस्तो छ है त्यतातिर चाहिँ। त्यहाँ माथितिर टनेलहरू भयो, यतातिर के गरेको? खेलेको हो? के खेलेको?
माछा पक्रेको।
माछा पक्रेको हो?
यही पक्रेको।
यहाँ बच्चाहरू खेल्दै रहेछन्, रमाइलो छ खोला छेउ, पानी पनि सफा छ। यहाँ चाहिँ ऊ त्यहीँदेखि आएको हो क्या दिदी, टाढो छैन नि त्यसको मुहान, त्यही भएर ढल मिसिएको छैन।
एउटा उतै फेरि
बहिनीको हाँसो चाहिँ कडा छ है, मलाई पनि फेल खुवाउने क्या, खुवाउँछ क्या बहिनीले। पानी यस्तो छ हामी बस्ने एरिया। उता देखेको त फोरी फोरी देखिने, धुम्म देखिने सहर भनेको चाहिँ त्यो चाहिँ काठमाडौँ हो। ए, म बस्ने ठाउँ क्लिन छ, यता चाहिँ ललितपुर। यो चाहिँ पहिलो नै गयो कि क्या खोलाले गर्दाखेरि। यता चाहिँ धमाधम प्लटिङ भइरहेछ जग्गाहरू। पोहोरको सालसम्म चाहिँ यता पनि उयो थियो, के अरे टनेल नै थियो, अनि चाहिँ समाएर प्लटिङ हान्दैछन्। टमाटर यता पनि छ। पानी सबै ठाउँ ठाउँबाट यसरी मोटर लगाएर पानी तान्छन्। अनि यता यता त पानी पनि आइपुगेको छैन रहेछ, माथि माथि तानिहालेर होला कि। यसा यसा छ यतातिर। यता यहाँ चाहिँ दुईपट्टिबाट खोला चाहिँ बारेर बिचमा हाल्दै रहेछन् उ त्यो वाल लगाएर। यता चाहिँ वाल हाल्दैछन् खोलालाई छेकेर। ऐसा ऐसा होता है इधर इधर। यता मकैको लागि औषधि हाल्दै हुनुहुँदो रहेछ दिदीले, किराबाट जोगाउनको लागि। उता खोला बार्ने काम धमाधम भइरहेछ, वाल लगाउने काम। ऐसा भी क्यों होता है। ए ए पानी पनि बगिरहेको रहेछ। मोटर डोकोमा यतै हो बाटो, ओनुङ्गा हो। डोकोमा मोटर हालेर त्यो चाहिँ पानी डोकोभित्रलाई चाहिँ त्यहाँ फोहोर मैला आएन नि त, अनि जुगाड हालेर पानी तान्दै रहेछन्, तान्दा रहेछन् खोला खोली। यहाँ बाटो, ढुङ्गाहरू यो चाहिँ त्यहाँ वाल हाल्नको लागि होला। यस्तै यस्तै छ है त यता चाहिँ। अनि यता भनेको चाहिँ फेरि यो भटमास रोपेको रहेछ। अनि यता चाहिँ अब बर्खामा धान रोप्नको लागि उसको बिउ भिजाएको होला। यो चाहिँ यता चाहिँ बाटो छ, अनि यता म हिँड्दैछु। अनि यता कुखुरा पालन हो कि क्या हो। अनि त्यो पर चाहिँ उयो यहाँ ढुङ्गे धारा पनि छ कि, त्यहाँबाट चाहिँ हामीले पानीहरू ओसारेर खाने गर्छौँ। अँ होला। हाम्रो कुकुर चाहिँ यहाँ गलत एरियामा आएकोले गर्दाखेरि यहाँ अर्को ग्याङको कुकुरहरूले चाहिँ पुरा थर्काउँदैछ, हाङ हाङ र हुङ हुङ गर्दै। यता छ हाम्रो कुकुर चाहिँ, हिँड्न न ठाडै ठाडो ठाडो। ए होइन, यता आउनु न, यता
उताबाट कुकुर आयो, पर्दैन उता।
आउनु न। यता भयो त त्यता त कहाँ जाने हो थाहै छैन।
कुकुर
खोलै खोला। यो कुकुरहरूले चाहिँ डिस्टर्ब गर्यो कि घुम्न हामीलाई त। फटा कुकुरहरूले। उता जानुपर्ने थियो, यता आइयो। अब ए कुकुर आफ्नै एरियामा त कुत्ता भी शेर बनता है भने जस्तै कुकुरहरू पनि दादा भन्दैछ त्यतातिर।
यो कुकुरले कहाँ लानु है? घर कता घर लानु?
यहाँबाट चाहिँ कहीँ बाटो छैन रहेछ, फर्केर जाने उतै हो।
यत्रो कुकुर छ, कहाँ जानु?
आउनु न आउनु, केही हुन्न, आउनु न।
यत्रो चार पाँचवटा कुकुर छ।
म फर्केर आएको, कुकुर सुकुर सब टाल। दिदी डराइराखेको छन्, तर म भएपछि कुकुरहरू आउँदैन छेउछाउ।
यो बोकेर जानु।
ऊ सब भागिसक्यो ऊ पर कुकुरहरू।
यता आइज है त,
यहाँ एउटा छ।
यता आइज, ए ठिक, यता आइज,
ए जाओस् न जाओस्,
यता आइज,
आउँछ है आउँछ।
आइज आइज।
हामी चाहिँ अहिले चाहिँ यहाँ यतातिर आइपुगेको छौँ, तर यहाँ कुकुरले चाहिँ डिस्टर्ब गर्यो किनकि लडाइँ खेलेर। कुकुर नआएको भए चाहिँ मजाले घुमिन्थ्यो होला। दिदी डराएर घर जाऊँ घर जाऊँ भन्न थालिसक्नुभयो। यस्तो देखिन्छ। जङ्गल नजाने दिदी, जङ्गल जाऊँ न।
यसलाई कहाँ लानु?
यो केही हुन्न कि, आउनु त आउनु, जङ्गल जाउँ।
नै नै नै, यो हुँदैन, अहिले माथिको कुकुरले टोक्छ फेरि।
टोक्दैन कि, आउनु न। ओहो दामी देखिँदो रहेछ हौ यहाँबाट चाहिँ त। काठमाडौँ एयरपोर्ट पनि देखिन्छ यहाँ चाहिँ। एयरपोर्ट काठमाडौँको यो भ्यूहरू सबै देखिन्छ। ऊ पारि नेपालको झन्डा। अरे फ्याँकौँ न फेरि भन्नु न।
ज्यादा बकवास नगर, म तेरो खप्पर फुटाइदिन्छु। दिमाग खराब नगर। ऊ त्यो पर आयो, ऊ चार पाँचवटा कुकुर फेरि। आइज यता।
जता जता चाहिँ कुकुरै कुकुर हो त अनि यता।
जोगाएर त लानु परेन घर।
माया यो कुकुरले खतम गर्यो, घुम्न पनि दिएन फटा कुकुरले। हामी घरबाट निक्लिँदा चाहिँ ऊ पारीको त्यहाँ ठिक्क देखिँदो रहेछ, अलिअलि देखिँदैछ। ऊ त्यो जङ्गल जाने भनेर हिँडेको थियौँ। यो कुकुरले कहाँ गयो? त्यो कुकुरले सब कुरा बिगाऱ्यो क्या। त्यो कुकुर लिएर आएको, त्यो कुकुर देखेपछि बाटोभरि कुकुरको ग्याङ ग्याङले थर्काएर दिदी जानै मानेनन् कुकुर भुटेर। अनि अब फेरि यता यतै फर्केर गइँदैछ। अब यता यता अघि भनेको थिएँ उता ढुङ्गे धारा, अब त्यही ढुङ्गे धारापट्टिबाट यस्तो घुमेर जानु पऱ्यो घर। त्यो माथि गएर जङ्गलको भिडियोहरू बनाऊँ भनेको भएन, फेरि अर्कोचोटितिर देखाउँला। आज त्यस्तै भयो। त्यो जङ्गल त्यो टुप्पा त्योभन्दा नि यहाँबाट ऊ त्यो सबभन्दा अर्को चुचुरो देखिरहेको, त्यो एमएम जस्तो देखिरहेको चुच्चो यो डाँडा भनेको चाहिँ यो फुलचोकी डाँडा हो। त्यो त सबैलाई थाहै होला फुलचोकी डाँडा भन्ने। यहाँबाट ऊ त पर टावर देखिरहेको डाँडा हुँदो जाने हो, डाँडा ढुँडी। यता यो रुखहरूको मुनि खोला छ। यता गहिरामा चाहिँ अघि देखाएकै खोला हो। यता यता यो खोला चाहिँ यही मासतिर देखिरहेको। यहाँ माथि चाहिँ त्यो अघि देखेको खोलाको सिधो हो कि यहाँ माथि चाहिँ यहाँदेखि यता खोलाहरू हो त्यहाँदेखिको यो यता यतातिर चाहिँ यस्तो छ। ऊ परको डाँडा यो डाँडा भनेको चाहिँ सन्तानेश्वरको डाँडा हो। अनि फेरि यताको यो डाँडा भनेको फुलचोकी डाँडा। अनि अहिले हामी जाने भनेको चाहिँ यो डाँडा थियो, यहाँ जाने भनेको थियो। यता र यता यता चाहिँ घुम्ने भनेको, तर गइएन, आज गइएन। फेरि कतै कुनै बेला समय मिलाएर जाम्ला। घाम पनि अब चाहिँ डुब्न डुब्न लागेको छ है, घाम डुब्न लाग्यो, दामी छ। ऊ पर यता के हो, ऊ त्यहाँ चाहिँ धारा,
यो जस्तो बाटो छ नि, अघि आएकै बाटो।
यहाँ चाहिँ ढुङ्गे धारा।
बिस्तारै बिस्तारै फेरि
अब चाहिँ हामी यो ढुङ्गे धाराबाट यता जान्छौँ है, यता यता जानेवाला छौँ हामी चाहिँ। यता चाहिँ दामी खोर्सानी रोप्नु भएको रहेछ है। हाम्रोतिर चाहिँ पातलो एक बोट रोपिन्छ, तर यतातिर चाहिँ बाक्लो न बाक्लो रोपिँदो रहेछ। बोजूले चाहिँ खोर्सानी गोड्दै हुनुहुँदो रहेछ। यता अहिले चाहिँ हामी यता यता आइपुगेको छौँ। अनि यता साइडमा चाहिँ यहाँ चाहिँ हामी अघि नै आएको ठाउँमा हो, फेरि घुम्दै फिर्दै रुम्जाटार। यहाँ चाहिँ कुवा रहेछ क्या खासमा। मैले चाहिँ यो कुवा अघि चाहिँ देखाएको थिइनँ, अहिले चाहिँ देखाउँदैछु। यो चाहिँ यहीँ पलाएको पानी हो कुवा, तर पानी चाहिँ अलि धमिलो धमिलो रहेछ। ओहो, हिलोमा पस्यो चाहिँ। ए यहाँ उयो पनि रहेछ, इनार हो कि के हो, यस्तो रहेछ यतातिर चाहिँ। अनि यहाँबाट चाहिँ अब गएको हामी। ए त्यो कुवाबाट आएको पानी अघि आउनु त यही बाटो आउँछ हामी। यहीँबाट उता जाने हो कि त्यो उयोपट्टि के अरे ढुङ्गे धारामा जाने हो हामी चाहिँ। यता यता बाटो छ। हामी चाहिँ अहिले चाहिँ यतातिर आइपुगेको छौँ। अनि यहाँ चाहिँ सुगाले मकै खाँदै रहेछ क्या। ए गयो, सुगाले मकै खाँदै थियो कि यहाँ चाहिँ। यो चाहिँ मकै अलिक छिपिसकेको रहेछ नि त। अनि यहाँबाट अब ढुङ्गे धारातिर लम्किँदै लम्किँदै गइँदैछ बिस्तारै बिस्तारै। अहिले चाहिँ यहाँ चाहिँ दुईवटा धारा छ क्या, एउटा चाहिँ उतापट्टि खाने पिउने पानीको लागि, अनि अर्को भनेको चाहिँ यहाँ के को भने नुहाइधुवाइ गर्नु, अनि नुहाइधुवाइ गर्नु अनि के अरे लुगाहरू धुनुको लागि चाहिँ यहाँ अर्को धारा। यो चाहिँ नुहाइधुवाइ गर्ने र लुगा धुने धारा पनि फोहोर छ, सरसफाइ पनि नगरेर होला। लुगा लिएर फ्याँकिराखेको क्या हो, एकदम फोहोर छ यो धारा चाहिँ। यो चाहिँ पिपलको बोट कस्तो छ यता चाहिँ। अनि यहाँबाट हामी चाहिँ यता लागिन्छ। अनि अब चाहिँ म यहाँ ढुङ्गे धारा देखाउँछु, आउन नि दिदी यता ढुङ्गे धारा हेरेर जाम्ला। अस्ति नै देखाइसक्यो हो दिदीलाई त, तर पनि भिडियो बनाएर तपाईँहरूलाई पनि देखाउँ भन्ने मेरो चाहना हो। यहाँ चाहिँ टन्न आउँछन् कि पानी लिनु मान्छेहरू, कहिलेकाहीँ त पालै पाइँदैन, यति मान्छे हुन्छ कि यता चाहिँ कुनै कुनै बेला। ए धारा यहीँबाट हामीले पनि ढुङ्गे धाराबाट पानी चाहिँ लगेर खाने हो। टन्न हुनुहुँदो रहेछ मान्छेहरू पनि यहाँ चाहिँ। अहिले पनि बिहान बेलुका चाहिँ धेरै भिड हुन्छ, अनि दिउँसो चाहिँ अलिक खाली खाली हुन्छ, किनकि दिउँसो चाहिँ घाम हुन्छ नि त, अनि त्यतिखेर चाहिँ प्रायः कसै मान्छेहरू आउँदैनन्। तर बिहान बेलुका चाहिँ छुट्टी हुन्छ, अनि के अरे कामबाट गएर फर्केको हुन्छन्, अनि बिहान बेलुका चाहिँ धेरै आउँछन् मान्छेहरू। हैट, भिडियो बनाएको सबैले हेऱ्यो, झन्डैले लाजी लाग्यो नि दिदी। हैट, तर पनि म कन्फिडेन्स साथ त्यहाँ गएर बोलेर आएको छु। डर डर लाग्दै थियो, कस्तो कस्तो फिल हुँदै थियो त्यहाँ गएर। टक्क भिडियो बनाइदिएको होइन, सबैले हेऱ्यो मलाई। तर पनि नडराई नधक्काई जस्तो भएर बोलेर आएँ, भिडियो बनाएर आएँ त्यहाँ। र कस्तो कस्तो लाग्दै थियो। यता छौँ अहिले चाहिँ। सुरु सुरुमा अब बिस्तारै बिस्तारै बानी हुँदै जान्छ, कन्फिडेन्ट बढ्दै जान्छ। अनि अहिले फेरि हामी अर्को दृश्यमा आइपुग्यौँ। यो चाहिँ अघिको त्यो लुगा धुने डाँडाको ए धाराको माथि डिल हो। यो मुनि चाहिँ त्यो उयो धारा छ। यता फोहोरहरू यस्ता यो उँधो बाटो छ कि उताको चाहिँ के अरे रोड घुमेर जाने, यता चाहिँ ओह्रालो झर्ने। यहाँबाट देखिने त्यो पारी काठमाडौँ भ्यू पनि बब्बाल देख्छ यहाँबाट। यो चाहिँ काठमाडौँको भ्यू हो। आँखाले त प्रष्टै देखिरहेको छु, तर क्यामेरामा चाहिँ अलि धमिलो धमिलो छ। यो चाहिँ काठमाडौँको एरिया, काठमाडौँ, ललितपुर, भक्तपुर, कता कता। काठमाडौँ त खासै भ्याउँदैन होला, भक्तपुर र ललितपुर नै होला धेरै जसो चाहिँ। काठमाडौँ थोरै मात्रै होला। हामी बसेको चाहिँ अलि हाइटमै रहेछ छ, अलि सबै थोक देखिन्छ यताबाट चाहिँ। यस्तो छ। यस्तो यस्तो छ। दिदी चाहिँ यता कुकुर डराउँदै डराउँदै एकदम माया गर्नुहुन्छ क्या कुकुरलाई। झन् म चाहिँ बिच बिचमा जिस्काइदिन्छु, मजा आउँछ नि त दिदीहरूको रिस उठाउनु। फुल। अनि यो चाहिँ पिस गार्डन। यता चाहिँ उयो पार्क पनि छ एउटा। यसो कहिलेकाहीँ अल्छी लागेको बेला आएर टक्क हावा खानुको लागि। पिपलको बोट। अब आइसकेपछि पार्क पनि छिरिदिउँ न त। हजुर। हो र, लट्की हो र त्यो। अब
त्यो माथि चढ्दै भाँचिँदैन, चढ्नु हुँदैन नि, भाँचिन्छ फेरि।
भाइहरू घोडा चढ्दैछ। यहाँ चाहिँ मोटु र पहिला चाहिँ यहाँ मोटु र पत्लुको उयो थियो, अहिले चाहिँ पत्लुको घुँडादेखि माथि ए के अरे कम्मरदेखि मुनि रहेछ। अनि मोटुको चाहिँ दुईवटा जुत्ता मात्रै रहेछ। हेलो, दुई भाइ मजाले खेल्दै रहेछन् बच्चाहरू। यहाँ भाइहरूले चाहिँ मलाई जम्प गरेर देखाउँदैछन्, तर खुट्टा भाँच्यो भने चाहिँ मेरो जिम्मा हुनेवाला छैन है। अबि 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 वा अबि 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 अबि।
ए लड्छ है, लड्छ है,
भाइहरू।
ए लड्छ, हामी लड्छौ भने त झन् छिटो पुग्छ नि त यिनीहरू।
भाइहरूले पुरा भिडियो बनाएको देखेर पुरा उफ्रिँदैछन्। भाइहरूले यत्रो करतुत देखाउँदैछ, यो भिडियो त बनाइदिउँ न त।
नाक फकाएर फेरि
हेर हेर दुईजना कुदेर
नलडे है, नलडे।
मैले भिडियो।
के बच्चाले उसको नाक भाँच्यो अब।
अर्कोजना यहाँ रनिङ गर्दैछ, यहाँ अर्कोजना। आफै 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 खुट्टा चाहिँ भाँच्छन् होला हौ यिनीहरूले। भिडियो बनाइदिएको पुरा जिम गरेर देखाउँदैछ।
ओहो, अरू त त्यस्तै हो, लडेर नाक भाँच्यो। त्यो बच्चाले रुट्ने
एकजना यता एकजना त्यता।
पनि तेरो
हेर्नु दिदीले चाहिँ कुकुरलाई माया गर्दै हुनुहुन्छ, तर मलाई पनि कुकुरको माया नलाग्ने चाहिँ होइन, तर दिदीलाई यसो जिस्काइदिएको है अघिको। त्यति साह्रै निर्दय पनि छैन म, दिदीलाई जिस्काएको मात्रै हो। डुब्न आँटेको घामसँगै उदाएको बसन्त, it's me. ल आज चाहिँ हामी यो पार्कबाट निक्लेर हिँडेको। ल बाई बाई।
बाई, फेरि भेटौँला।
तिमीहरूलाई अब भाइरल बनाउने, भाइरल हुन मन छैन? यो शिरीषको फुल सेतो सेतो फुलिरहेछ।
दामी दामी छ, यता पनि छ घरको जङ्गल। अब यता चाहिँ अलिक फोहोर फोहोर छ निकै। मान्छेहरूले चाहिँ यता फोहोर लिएर फ्याँक्छन् रहेछ, फ्याँक्छन् किन होला यस्तो? यो मान्छेहरूसँग बुद्धि नभएको कि विवेक नभएको हो कि के नभएको होला? यसरी ल्याएर फोहोर फ्याँक्नु पनि कति चित्तले दिएको। फोहोरै फोहोर छ बाटोभरि। यहाँ चाहिँ यो चाहिँ म हाम्रो भन्दा हाम्रो चाहिँ यता तलतिर बस्ने, अनि त्योभन्दा अलि माथितिरको चौतारो। यता मन्दिर छ, महादेवको मन्दिर छ। अनि यहाँ चाहिँ बर र पिपल छ। यहाँ पनि यसो आएर बस्दाखेरि हावा खान चाहिँ राम्रो हुन्छ। गर्मीको बेला शीतल हावा चलिबस्छ। यता चाहिँ दुई तिनजना मान्छेहरू गफ गरेर बसिरहेछन् है। गफ पनि मिठो जाँदैछ। ल, आजको भिडियो चाहिँ यति नै। अब फेरि अर्को भिडियोमा भेट्नेछौँ। आज उतातिर अलिअलि घुमघाम गरेको भिडियो यस्तै भयो। अब हेरेर यहाँसम्म आइपुगेपछि लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। त्यति भन्दै आजको दिनमा चाहिँ बाई बाई।